एकदम कठिनाइ यात्रापछि हामी आइपुगेको छौँ। हामी कपुल चाहिँ पुग्न लाग्यौँ। अब लगभग 15-20 मिनट लाग्छ हामीलाई। फुलको अगाडि यस्तो राम्रो राम्रो मान्छे बस्दा झर्ना, ओ my God, लास्टै गाह्रो छ है। वाह, यो चाहिँ अब बस्नु होला।
ल
ल हामी सिक्लेस गाउँबाट अब जाँदैछौँ है। म चाहिँ अहिले नमस्ते गेस्ट हाउसमै छु। हेलो गुड मर्निङ, नमस्ते फ्रम सिक्लेस भिलेज। म चाहिँ अहिले छु कास्की जिल्लामा रहेको सिक्लेस भिलेजमा। अनि त्यसपछि अहिले चाहिँ म ठ्याक्क नमस्ते गेस्ट हाउसमा छु। अनि यहाँबाट चाहिँ पछाडि हेर्नुहोस् यस्तो यो हिमाल चाहिँ कुन हो दाइ?
यो लमजुङ हिमाल हो, लमजुङ हिमाल हो, तर सिक्लेस हिमाल भन्छ मैले त।
लमजुङ। ए ल ल, यहाँबाट चाहिँ बबाल हिमाल पनि एकदमै खतरा देखिन्छ।
सिक्लेस गाउँ पनि छिरेको छ नि त।
अनि अहिले चाहिँ हिमाल अलिक तातेर अब चाहिँ बाफहरू उड्न थालेछ हिउँहरूको। अनि चाहिँ यो चाहिँ रहेको छ सिक्लेस गाउँ, जति पनि देखिराख्नु भएको छ यो चाहिँ सिक्लेस गाउँ रहेको छ। अनि यसै गरी पारी रहेको छ टिङटाङ गाउँ, तान्तिङ, खालि टिङटाङ भनी बनाउँछु भाइ। अनि यो सिक्लेस गाउँको कोदो छ यता चाहिँ। ल ओह, घाम पनि मजाले लागिरहेको छ। ओह कति चिसो पानी, बब्बाल छ भ्यू चाहिँ।
ए त्यो केटाले त ग्राइन्डर सोध्नु त दाइ।
ओहो साथीहरू, अब चाहिँ म ठक्कसँगले गुरुङ ड्रेस लाउनु पर्ने हुन्छ। माइलाले ल्याएर दिइसक्नुभयो है। ल यहाँ हुन्छ टक्क। अब चाहिँ म गुरुङ ड्रेस लगाउँछु। गुरुङ ड्रेस लगाएको हेर्नुहोला है त। 1 2 3 Outfit Gurung culture dress. यो चाहिँ गुरुङ ड्रेस हो। मैले राई, मगर, तामाङ, छेत्री, बाहुन सबैको ड्रेस लगाएको थिएँ, तर गुरुङको चाहिँ लगाएको थिइनँ। फर्स्ट टाइम हो। I'm so excited, एकदमै खुसी छु। त पग्लिन थालेछ हेर्नु त, पुरा पग्लिँदैछ हौ। अनि यो देब्रे कि दाहिने त्यो पनि थाहा छैन मलाई। अहिले म दाइलाई सोध्छु, त्यो मलाई चाहिँ थाहा छैन, त्यही भएर। ओहो, माइला दाइलाई पनि थाहा छैन जस्तो छ, हेर्दै हुनुहुन्छ।
अनि यो दाहिनेतिरै हो कि जस्तो लाग्छ।
दाहिनेतिर हो, त्यसो भए अब लगाउनु पर्ने हो। मैले दाहिनेतिरै जस्तो लागेको थियो, खोइ भिडियोमा हेर्दा देब्रेतिर यस्तो पनि लागेको थियो।
कृपया कस्तो बिर्स्यो कि। ओहो नमस्ते मेरो भान्जा, अहिले भयो भने भान्जा जान सक्छ तपाईँसँग।
नमस्ते नमस्ते। ए माथि ल
म यहाँको अलिक चाँजो पाँचो मिलेन भने
ल, म चाहिँ अहिले नमस्ते गेस्ट हाउसमै छु, जो हाम्रो मालदाईको गेस्ट हाउस है।
यसो गरौँ।
ओहो दामी छ, दामी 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 दामी। अन्त अहिले चाहिँ निकै नै फेरि पग्लिन थालेछ हिउँहरू, पुरा बाफहरू भइरहेछ। ल कोरीको ट्रेक जाने मान्छेहरू चाहिँ नमस्ते गेस्ट हाउसबाट चाहिँ बसेर हाम्रो माइती राजाहरू जाँदै हुनुहुन्छ।
दाजुभाइले
अब शुभ यात्रा छ हजुरहरूलाई।
ओके ओके ओके, मेरो दिदीलाई धन्यवाद।
ल ओके, टिकटक बनाउनु।
मान्छेले बोकेको थियो कि अहिले खच्चरलाई पानी गरेको थियो। त्यहाँ दुई ठाउँमा अलि अप्ठ्यारो छ कि, एक ठाउँ त
यहाँबाट चाहिँ कोरीको ट्रेक सुरु भइसक्यो। म चाहिँ नमस्ते गेस्ट हाउसमा थिएँ। ल मालदाई अब बस्नु होला।
ल के गर्ने, सँगै जान भएन, जाने एकदम मन हुँदा हुँदै अलिक बिजीले गर्दै राम्रोसँग जानु, शुभ यात्रा है।
त्यही त।
ल
ल मसँग चाहिँ हाम्रो भान्जा हुनुहुन्छ, मेरो पनि भान्जा।
भान्जा मेरो
ल सजिलो नामको लागि ल मालदाई जान्छ है।
ल शुभ यात्रा है। ल
ल अब चाहिँ हामी जानुपर्ने हुन्छ।
हुगो कब चाहिँ हुँदै
नमस्ते गेस्ट हाउसबाट चाहिँ म निक्लेको है त।
अब म एक दुई चार दिनपछि जानु चाहन्छु बहिनी।
पानी बोके ए ल दाइ गएँ है।
पानी यहाँ बोतल छ, त्यहाँ माथिबाट बोतल। ल शुभ यात्रा है बहिनी। ल मामा, ल त्यो पानी बोकिहाल्नु नि है।
ल ल दाइ ल ल अब हामी हुन्छ।
पानी तलको फाल्तु ल।
ल हामी सिक्लेस गाउँबाट अब जाँदैछौँ है।
के त्यो हाम्रो डोको, त्यो काजी डोको घर ल।
सिक्लेस गाउँ चाहिँ यस्तो छ।
गराउनु भएको? कोरी गराउनु भएको? ल त साथीहरू, अहिले चाहिँ हामी चाहिँ सिक्लेस गाउँबाट चाहिँ अब कोरीको ट्रेक जाँदैछौँ आजबाट फेरि पनि। र मसँग हुनुहुन्छ हाम्रो भान्जा, हामी दुईजना चाहिँ जाँदैछौँ, धेरै जसो चाहिँ गइसक्यो। अनि कोरी चाहिँ यो देखेको डाँडादेखि पल्लोपट्टि हो, आज पुगिँदैन, आज बाटोमा गएर बसिन्छ होइन, भोलि चाहिँ पुगिन्छ। त्यही है त, अब नेटवर्कहरू दिन्छ दिँदैन त्यो थाहा छैन। त्यो चाहिँ सिक्लेस गाउँ नै रहेको छ। यो चाहिँ यहाँ चाहिँ हामीले पानी भर्दैछौँ, पानी बोक्नुपर्ने हुन्छ यहाँबाट चाहिँ हामीले। यहाँ टोइलेटहरू पनि छ। ल न साथीहरू, कालिजहरू, कालिज फर्म रहेछ यहाँ चाहिँ। ल म त देखेको थिइनँ नजिकबाट। ओह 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 कालिज तासा भन्ने चाहिँ यो डाँडामा पर्छ ठ्याक्क। यहाँनिर यहाँ चाहिँ होटलहरू छ अरे। हामी चाहिँ अहिले कपुचेपट्टिबाट जाँदैछौँ। तासाबाट जानको लागि चाहिँ यो डाँडापट्टिबाट जानुपर्ने हुन्छ। पुरा यहाँबाट चाहिँ यस्तो देखिँदैछ। ल हिमालहरू पुरा पग्लेर झर्ने ठाउँ होला होइन, त्यो हिमालको फेदै भनौँ न। ल यहाँ पानी खानु पऱ्यो। यहाँबाट चाहिँ यस्तो बाटो देखिन्छ। ल टक्कसँगले आज तर घाम मस्तै लागेछ है, डेन्जर। ओहो हेर्नुहोस् त साथीहरू, हिमाल कस्तो दामी फुल्यो टुप्पा थोरै। ल यहाँ आएपछि चाहिँ रोड छोडेर अब हामी यता यो बाटो जानुपर्ने हुन्छ। टक्क यहाँ तपाईँहरू आउँदै हुनुहुन्छ भने यहाँ कपुचेको बोर्ड देख्नुहुन्छ। ल यसरी पनि बनाऊ टक्कसँगले।
म बनाइदिनु।
तल हेर्नु त, हिमालबाट बगेर झरेको पानी, हामी त्यो पारी पल्लो डाँडाबाट कटेर आएको। यता चाहिँ यस्तो उकालो छ, यता पुरा भिड छ। अहिले हामी टक्क उकालो बाटो सकेर ओह्रालोमा छौँ। यहाँबाट चाहिँ बवाल झर्ना देखिरहेछ। वा ओहो, हिँड्नुलाई नमिठो हुन्छ साथीहरू, तर ठाउँ पनि बबाल बबाल हेर्नु पाइन्छ। अहिले हामी यस्तो बाटोमा छौँ। लास्टै गाह्रो छ है। कहाँदेखि आउनु भएको हो र हजुरहरू? ए पोखरा। पोखरा कुन ठाउँ? ए उता उहाँ त यहीँको हो, म चाहिँ उदयपुरबाट आएको हो। हजुर, पारी पुगेछ कोही। अहिले हामी एदी भन्ने ठाउँमा आइपुग्न लागेको छौँ। यहाँ चाहिँ पारी एउटा पुल पनि छ, टक्क यस्तो छ, बब्बाल देखिन्छ रहेछ। पारी पारी मान्छेहरू पनि जाँदैछ। अहिले हामी एदीको वाटरफल भन्ने ठाउँमा छौँ होइन।
वाटरफल।
वाटरफल आउनु मिल्छ?
मिल्छ आउनु।
हाम्रो गोलमान दाईको दिदी।
ए ल नमस्ते, के बनाउनु भएको यो
नमस्ते। भात पकाएको
भात? अहिलेसम्म खानु भएन कि गेस्टलाई?
तिनजना गेस्ट छ खाना खान आउने।
ए है आनन्द, धुवा चाहिँ बेसकना हुने रहेछ।
धुवालो भर्खरै यो उकिसको
त्यो सल्लाहको दाउरा हो यो उत्तिसको खाना। अलिकति उगार्नु मिल्दैन, अलिकति उगार्नु मिल्दैन, हेरौँ न। वाह, यो चाहिँ कोरी चुलोमा पकाएको आगोमा कोरी ट्रेक गरेर आउने गेस्टहरू तिनजना आउँदै हुनुहुन्छ अरे, उहाँहरूको लागि चाहिँ सरी पकाउँदै हुनुहुन्छ खाना उहाँले।
चुलोमा पकाएको।
ल यदि ल यहाँबाट चाहिँ अब हामी टक्कसँगले एउटा पुल छ, यो पुल तरेर चाहिँ टक्कसँगले जानुपर्ने हुन्छ। यहाँबाट यता माथि झर्ना पनि देखिन्छ एउटा खतरा, अनि पारी पनि एउटा खतरा झर्ना देखिन्छ है। ल त्यसपछि यहाँ दुईटा झर्ना पनि खत्रै छ। ओहो ल हेर्नुहोस् है, माथि पनि एकदमै बबाल झर्ना छ, बबाल। ल जाऊँ। ल अहिले चाहिँ हामी यो पुलबाट टक्कसँगले जाँदैछौँ। अब यहाँबाट फेरि म अर्को झर्ना यहाँ त्यही अहिले देखाएको झर्ना देखाउँछु है। पुलबाट यस्तो बबाल देखिन्छ। ओहो ओहो ल हेर्नुहोस् साथीहरू झर्ना, ओ my God. यसरी यसरी छिटो आउनु, छिटो छिटो आउनु, छिटो। ओ भान्सा आउँदै हुनुहुन्छ। कस्तो खतरा देखेछ। वाह वाह, बाफ अरे वाह वाह, झर्ना दामी छैन त? आम्बो हेर्नु त साथीहरू त्यहाँको झर्ना, वाह यस्तो दामी दामी ठाउँ देख्न पाउनुहुन्छ तपाईँहरूले यो कपुचेको बाटो आउनुभयो भने। ल अहिले चाहिँ हामी जाँदैछौँ टक्क यो झर्नाहरू हेरेर। ओहो ल हेर्नुहोस् है, डेन्जर पहिरो पनि गएको छ साथीहरू।
पहिरो गएको,
हजुर
पहिरो गएको रहेछ नि।
यहाँ मुनिबाट
छ बरु भित्र बस्नु, भित्र बस्ने ठाउँ छ नि यहाँ खाली आनन्दले।
हुन्छ हामीलाई त।
होइन होइन, छोड्नु यो चाहिँ बस्नु नि है, बस्नु
यो
अहिले
एकछिन आराम गर्न, रेस्ट गर्नु भित्र।
आउँदै गर्नु है।
एक कोरीसम्मै हो, कति धेरै छन् यसोहरू
उताबाट कति उताबाट अहिलेको त अझै 9जना आउँदैछ पछाडि, अगाडि 7 8 9 जना गइसकेको छ।
गएर फर्किनु भएको हो।
अहिले भयो।
खुले है मजाले,
ठिकै छ बाटो
टन्नै रहेछ।
नै नै
त्यो ठाउँमा
तर्सबाट 20
खुले है माथि
खोले
उतोबाट गएको,
26जना गयो,
बबाल होला।
कसैबाट गएको,
26जना
भोलि यता आउँछ होला तिमीबाट फेरि।
त्यसमा भन्नु
आउँदैन। त्यो चाहिँ कोरीको मात्र जाने,
हामीलाई त ठिकै छ, हामी घुमिरहने मान्छे नि त हामी।
मलाई यो कापुचे आउनु भन्दा त मलाई मार्दी जाँदा ठिक लाग्यो।
मार्ती भनेको कता हो?
मार्दी भनेको बागलुङबाट काँडेबाट माथि
ए ल एक छ
माछापुच्छ्रेको फेरि
माछा पछ्रेको कुन जिल्ला पऱ्यो त्यो?
कास्की नै पर्छ, कास्की पर्छ कि धौलागिरी पर्छ?
टास्कै पर्छ।
कास्की नै पर्छ।
नम्बर
मार्दी
त्यतै भनेर चाहिँ मैले
ल
छोरा त गइसक्यो नि लाग्छ, हामी लगन गरेर राख्नु भयो त।
जान्छन् क्या जेनजीहरू।
ए यार, जेन्जीहरू कहाँ पुगिसक्यो? बन्द गर्नु कपडा हाल्नु उताको।
तपाईँहरूले जेन्जी गरिसक्नु भयो र?
हजुर होइन, हामी पनि जेनजीकै हो।
जेन्जी नै होला त हजुरहरू पनि कि गरिसक्नु भयो?
अझै 4 वर्ष जेन्जी हुन्छ,
हजुर
4 वर्षपछि भइयो।
कहाँ नि हजुरहरू घर?
स्याङ्जा।
स्याङ्जा?
हजुर,
मेरो त उतै पऱ्यो।
4 वर्षपछि भइयो।
कहाँ नि हजुरहरू घर?
स्याङ्जा।
स्याङ्जा?
हजुर,
मेरो त उतै पऱ्यो।
मिठो।
ल हामी चाहिँ यहाँबाट फेरि जान लागेको। यता चाहिँ यो चाहिँ टक्क चिसो बनाएर राखेको। तपाईँहरू यदि कोरी जाँदै हुनुहुन्छ, कपुचे जाँदै हुनुहुन्छ भने यहाँ बाटोमा चाहिँ टक्क हाम्रो यहाँ दाइले चाहिँ लट्ठीको पनि व्यवस्था गरिदिनुहुन्छ।
प्लास्टिक पनि मजाले व्यवस्था हुन्छ।
मलाई लट्ठी बनाइदिँदै हुनुहुन्छ। यस्तो हिमाल मान्छे कसरी चढ्छ होला,
यो पाइन्छ।
यस्तो बवाल छ है।
टक्कसँगले यहाँ हुगु भन्ने ठाउँमा आइपुगेको छौँ। अब यहाँबाट चाहिँ हामी खाजा साजा खाएर जानुपर्ने हुन्छ कपुचेको। फेरि हाम्रो चाहिँ खाजा साजा खाएर यात्रा स्टार्ट। ल हुगु भन्ने ठाउँ हो यो। यो चाहिँ मालदाईकै के अरे नमस्ते गेस्ट हाउस 2 रहेको छ साथीहरू है त। र अनि खाजा बन्दैछ हाम्रो चाहिँ यहाँ चाउ चाउ। यता चाहिँ के बनाउनु भएको र यो?
यो भेजिटेबल बेलुकाको लागि तरकारी। त्यसलाई नुनमा हालिदिनु पर्छ नि।
ठ्याक्कै यहाँ ढाडमा मेरो खायो जुकाले। हस् बस्नुहोस् है। ल ल ओके। ल राम्रो राम्रो यो फुलको अगाडि यस्तो राम्रो राम्रो मान्छे बस्दा त के साह्रो राम्रो गाँटे हो। बाह रे बाह बाह। ल जाउँ, आउनुहोस् है बिस्तारै तपाईँहरू भोलि यताबाट हो।
यताबाट यताबाट।
अहिले चाहिँ हामी यहाँ नमस्ते गेस्ट हाउसमा चाहिँ खाजा साजा खाएर झन् निक्लिनु लागेको। हेर्नु न अहिले चाहिँ 5:34 भएको छ। हामी चाहिँ यहाँ ठ्याक्क के अरे दुहु कि के अरे हुगु भन्ने ठाउँबाट जाँदैछौँ। हुगु कोटबाट कपुचे। अहिले चाहिँ उहाँले चाहिँ ब्याग उहाँको त्यहीँ छोड्नु भएको छ अनि मेरो ब्याग बोकिदिनु भएको छ
मलाई चाहिँ आनन्द फिल भइरह भन्नु न,
टक्कसँगले। हजुर
मलाई चाहिँ आनन्द फिल भइरहेको छ।
चाहिँ हामी कपुचे पुग्न लाग्यौँ। अब लगभग 15-20 मिनट लाग्छ हामीलाई चाहिँ त्यहाँ पुग्नलाई। एकदमै राति भइसक्यो,
राति राति हिँड्यो।
लास्टै थाक्यो। ल अहिले चाहिँ हामी न्यु साइला कटेजमा आइपुगेको छौँ कपुचे भन्ने ठाउँमा। के भयो, एकदम कठिनाइ यात्रापछि हामी आइपुगेको छौँ न्यु साइला कटेज। कता? यता?
दाइ छ।
ल हेर्नु न, ए होसियारले कस्तो देखेको होसियारले।
नमस्ते।
नमस्ते नमस्ते, हस् धन्यवाद।
आइपुग्नु भयो, welcome छ हजुरलाई।
हाम्रो लागि के पकाएर
ए म त सबै छिरेँ त।
ठिक छ ठिक छ हजुर।
कता हो? यता हो बस्ने?
होइन होइन, उयो किचन मात्रै हो त यताको, बस्नु चाहिँ यता डाइनिङ रहेछ।
ए यता।
एकछिन लाइट हालेर बस्नु है।
ए यता बस्ने ठाउँ। ल हामी चाहिँ आइसक्यौँ।
यहाँ सबै बाटोमा रुखबाट के झरेको साथी गयो।
मेरो त तर त्यस्तो बिना सातो गएको थिएन, तपाईँ कराउँदा चाहिँ अलिक झसङ्ग भयो।
म चाहिँ गयो।
धेरै ताती जस्तो छ।
जस्तै
ठिकै रहेछ।
खानु मन
थाकेर होला, मलाई त मासु नै खाउँ लागेकै छैन।
ढिलो हिँड्नु भयो नि, ढिलो हिँड्नु भएको तपाईँहरू तलदेखि पनि।
सबसे ढिलो हामी हिँडेको कि
मलाई त कहाँ बोर लाग्छ थाहा छ कान्छ, त्यो आइसफल परेर उकालो त्यहाँ त हिँड्नै मन लाग्दैन आएपछि।
कहाँ हामीभन्दा 2 घन्टा अगाडि हिँडेको मान्छेहरूलाई भेटेर पाएको त धन्न होइन। यहाँसम्म सबैभन्दा अन्तिममा आएर यहाँसम्म आइपुग्नु त निकै बेसी लाग्छ।
कहाँ त्यो 8जनालाई त त्यो हो उतापट्टिको त्यो यस्तो उकालो छ नि, त्यहाँ भेटाउन आएको हामीले। ए केटीहरू हिँड्नै नसक्ने रहेछ।
यस्तो भयो। यहाँ कपुचे मात्रै आउनु ठिकै हो कि कोही जानु चाहिँ गाह्रो हुन्छ फेरि।
खप्चेसम्म हिँडेको त दाइ यार 10 बजे हिँडेको ठिकै हो नि है।
त्यही पनि हामीभन्दा अगाडि अगाडि 2 घन्टा अगाडि हिँड्नेहरूलाई पनि हामीले भेटेर हामी छोडेर आएको क्या।
हजुर।
तर हिजो त त्यो बहिनीहरू त मैले त जसरी नि ल्याएँ, म पछाडि बस्ने अनि कस्तो गर्दछ भने फेरि एकछिनमा म त अलिक हराइदिन्थेँ कि दाइ दाइ भनेर फेरि सँग कुद्नुपर्ने। बाटो कता हो भन्छ, बाटो एउटै मात्रै छ भन्छु कतिचोटि, उकालो कता छ भन्छ, उकालो नि नछोडोस्। बल्ल तेर्सो आएपछि चाहिँ वाउ भन्दै थियो। अर्को भाइ त जति नै हिँड्नु सक्दो रहेछ,
आज नि यतिखेर पुगेको छैन होला यार।
अरू त गइसक्यो अरे।
अस्ति छिरिङ
दुईजना बाँकी रबिनलाई फेरि फोन गरेको थिएँ कि
दाइ उहाँ 12 बजे आयो भने डेन्जर रिसाएको।
छिरिङ दाइ गेस्टहरूसँग रिसाउन भनेको नि
12 बज्छ, 1 बज्छ, 2 बज्छ,
अनि खत्तम हो क्या दाइ त्यो चाहिँ। म दाइ कहिले रिसाउँदिनँ यार, म नि यार त्यो गेस्ट देखेर के
म त
म त जतिखेर होस् पकाइदिने काम हाम्रो हो।
होइन पकाएर राखेपछि त खाने त होला होइन।
त्यही भएर म यहाँदेखि रात पऱ्यो भने त जानु है सुत्नु तपाईँहरू, मेरो गेस्टलाई म आफै खुवाउँछु भन्छु अरे।
त्यहाँदेखि केही भन्दैन कि म पहिल्यै भनिदिन्छु।
मेरो
ए त्यो रुममा चाहिँ
हजुर,
भिडियोमा सही भयो।
त्यो म कटाइहाल्छु नि भिडियो त।